मुक्तिनाथ विकास बैंक लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म 50 करोड 31 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो गत वर्षको यसै अवधिको भन्दा 19.79%ले धेरै हो। गत वर्ष यसले 42 करोड रुपैयाँ नाफा कमाएको थियो। यसको खुद ब्याज आम्दानी 5.10%ले बढेर 2 अर्ब 19 करोड रुपैयाँ कायम भएको छ। गत वर्ष उक्त आम्दानी 2 अर्ब 8 करोड थियो। यस बैंकको सञ्चालन नाफा पनि 16.46%ले बढेको छ। त्यसैले पनि नाफामा सुधार आएको हो। बैंकले यो त्रैमासमा 71 करोड 85 लाख रुपैयाँ सञ्चालन आम्दानी गरेको छ। यसको वितरण योग्य नाफा 54 करोड 28 लाख रुपैयाँ रहेको छ। हाल मुक्तिनाथ विकास बैंकको चुक्ता पुँजी 7 अर्ब 4 करोड 69 लाख रुपैयाँ रहेको छ भने जगेडा कोषमा 3 अर्ब 35 करोड रुपैयाँ जम्मा रहेको छ। यसको प्रति सेयर आम्दानी पनि 2 रुपैयाँ 36 पैसाले बढेर 14 रुपैयाँ 28 पैसा कायम भएको छ। प्रति सेयर नेटवर्थ 155 रुपैयाँ 28 पैसा पुगेको छ। बैंकको खराब कर्जा एनपीएल भने 2.51%बाट बढेर 3.98% पुगेको छ। त्यस्तै गरी राष्ट्रिय स्तरका 8 विकास बैंकहरूले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म 2 अर्ब 58 करोड 75 लाख रुपैयाँ खुद नाफा कमाएका छन्, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 14.78% धेरै हो। गत आर्थिक वर्षको सोही 6 महिनामा बैंकहरूले 2 अर्ब 25 करोड 42 लाख रुपैयाँ खुद नाफा कमाएका थिए। समीक्षा अवधिमा राष्ट्रिय स्तरका 8 विकास बैंकहरूमध्ये 6वटाको नाफा बढ्दा 2वटाको घटेको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा सबैभन्दा धेरै नाफा कमाउने राष्ट्रिय स्तरको विकास बैंकमा गरिमा विकास बैंक पहिलो नम्बरमा आएको छ। गरिमाले 6 महिनामा 54 करोड 92 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 7.16% धेरै हो। दोस्रोमा रहेको मुक्तिनाथ विकास बैंकले 50 करोड 31 लाख रुपैयाँ कमाएको छ। मुक्तिनाथको नाफा 19.79%ले बढेको हो। त्यस्तै साइन रेसुङ्गा डेभलपमेन्ट बैंकले 33 करोड, कामना सेवा विकास बैंकले 32 करोड, महालक्ष्मी विकास बैंकले 28 करोड, ज्योति विकास बैंकले 25 करोड, साङ्ग्रिला विकास बैंकले 19 करोड तथा लुम्बिनी विकास बैंकले 14 करोड नाफा कमाएका छन्। समीक्षा अवधिमा सबैभन्दा धेरै ज्योति विकास बैंकको खुद नाफा सर्वाधिक 147.57% बढेको छ। गत आर्थिक वर्षको पहिलो 6 महिनासम्ममा 10 करोड 10 लाख रुपैयाँ खुद नाफा कमाएको यस बैंकले चालु आर्थिक वर्षको सोही अवधिसम्ममा 25 करोड 1 लाख रुपैयाँ खुद नाफा कमाएको छ। त्यस्तै सबैभन्दा धेरै नाफा घट्नेमा लुम्बिनी विकास बैंक रहेको छ, जसको नाफा सर्वाधिक 30.46%ले घटेको हो। साइन रेसुङ्गाको पनि 10.87% नाफा घटेको छ। लुम्बिनीको नाफा 21 करोडबाट 14 करोडमा झरेको छ भने साइनको 37 करोडबाट 33 करोडमा झरेको छ। राष्ट्रिय स्तरका 8 विकास बैंकहरूमा सबैभन्दा धेरै खराब कर्जा साङ्ग्रिला डेभलपमेन्ट बैंकको 4.99% छ। दोस्रो धेरै हुने महालक्ष्मीको 4.93%, ज्योति विकास बैंकको 4.88% तथा गरिमा विकास बैंकको 4.72% खराब कर्जा रहेको छ। सबैभन्दा कम खराब कर्जा हुने विकास बैंकमा मुक्तिनाथ विकास बैंक रहेको छ, जसको 3.98% मात्रै छ। त्यसपछिको कम खराब कर्जा हुनेमा कामना सेवा विकास बैंकको, जसको 4.35% रहेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको नाफालाई वार्षिकीकरण गरेर हेर्दा सबैभन्दा धेरै प्रति सेयर आम्दानी गरिमा विकास बैंकको 19 रुपैयाँ 34 पैसा रहेको छ। त्यस्तै सबैभन्दा कम प्रति सेयर आम्दानी रहेको साङ्ग्रिलाको 11 रुपैयाँ 46 पैसा रहेको छ। नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडले माघ 8 गतेदेखि प्रारम्भिक सेयर आइपिओ निष्कासन गर्दैछ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपैयाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 10%ले हुन आउने 2 करोड 25 लाख रुपैयाँ बराबरको 2,25,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गर्न लागेको हो। त्यस्तै गरी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले यही माघ 15 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्ने भएको छ। नेपाल धितोपत्र बोर्डबाट कम्पनीले जारी पुँजी 75 करोड रुपैयाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। जसअनुसार कम्पनीले 22,50,000 किता सेयर जारी गर्नेछ। कम्पनीले पहिलो चरणमा कुल निष्कासनको 10%ले हुन आउने 2 करोड 25 लाख रुपैयाँ बराबरको 2,25,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन गर्न लागेको हो। यो आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्मको लागि आवेदन दिन सकिनेछ।